फेरि आयो आइएमई डबलको डबलको डबल पार्ट 2।
यो चाडपर्वमा हरेक हप्ता दुईजनालाई आइएमई गरेको रकमको डबल रकम, हरेक महिना दुईजनालाई आइएमई गरेको रकमको डबलको डबल रकम र बम्पर उपहार एकजनालाई आइएमई गरेको रकमको डबलको डबलको डबल रकम।
डबल रकम। साँच्ची, आइएमई पेमा विदेशबाट पठाएको पैसा प्राप्त गर्दाखेरि 200 रुपियाँ बोनस पनि।
आइएमई द्वारा दसैं-तिहार र छठ पर्वका लागि लक्षित गरी प्रस्तुत गरिएको उपहार योजना आइएमई डबलको डबलको डबल पार्ट 2 का सम्पूर्ण विजेताहरूको घोषणा गरिएको छ। यो योजनाको अवधिभरिमा डबल रकम जित्ने साप्ताहिक तथा डबलको डबल रकम जित्ने मासिक विजेताहरू यस प्रकार रहनु भएको छ। तथा बम्पर उपहारमा डबलको डबलको डबल रकम प्राप्त गर्ने विजेता रहनुभयो जीवेश दाहाल,
जीवस दाहाल, नेपाल दोलखा जिल्लाबाट। अहिले दुबई आएको म 2 वर्ष भयो। 2 वर्ष भयो। मैले अहिले यहाँ आइपिएममा काम गर्छु म, र मैले आएदेखि नै यो अहलिया एक्सचेन्जबाट पैसा पठाइरहेको छु र यसपालि चाहिँ मलाई डबलको डबल डबल अफर पर्न सफल भयो। त्यसमा म आफूले आफूलाई भाग्यमानी ठान्दछु र यो पैसा चाहिँ म अब नेपालमा पशुपालनमा लगानी गर्न चाहन्छु।
जसको घोषणा यही मिति 2078 मङ्सिर 2 गतेका दिन भएको थियो। कार्यक्रममा आइएमईका सीईओ श्री सुमन पोखरेलले भन्नुभयो,
व्यस्त समयमा यहाँ आइदिनु भयो, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आजको प्रोग्राम तपाईँले नामबाट पनि थाहा पाइहाल्नुभयो, विजेता घोषणा गर्ने, बम्पर प्राइज पाउनेलाई लकी ड्रबाट आज अनाउन्स गर्ने र उहाँलाई मिल्यो भने फोनबाट पनि एउटा कन्फर्मेसन लिएर ह्यान्डओभर गर्ने भन्ने हाम्रो प्रोग्राम छ। यो आइएमईले सधैँ नै दसैँ-तिहार, छठ, नेपाल सम्बत लगायतका चाडपर्वलाई टार्गेट गरेर विभिन्न प्रवर्धनात्मक कार्यहरू गरिरहेको हुन्थ्यो, क्याम्पेनहरू रन गरिरहेको हुन्थ्यो। त्यसैको सिलसिला एउटा कन्टिन्युएसनको रूपमा हामीले एउटा आइएमईको डबलको डबल भएर पार्ट 2 भएर सुरु गरेका थियौँ। किनभने यसलाई पार्ट 2 भन्यो भने हामीले बिचको पिरियडलाई हामीले एउटा जिरो our zero time जस्तो मानेर पहिला हामीले एउटा पार्ट 1 गरेका थियौँ, आइएमईको डबलको डबल गरेका थियौँ। That was very good campaign, एकदम राम्रो, सबैले राम्रो भन्नुभएको थियो, राम्रो त्यसको फिडब्याक पनि पाएका थियौँ र त्यसैलाई हामीले कन्टिन्यू गऱ्यौँ। लास्ट इयर हामीले कोभिडको समयमा आइएमईले एउटा भनौँ न हाम्रो सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले रेमिटेन्स पठाउने मान्छेहरू, विदेशमा रहनु भएको नेपाली दाजुभाइहरू जसको चाहिँ कोभिडको कारणले गरेर देहान्त भएको थियो, उहाँहरूलाई हामीले प्रत्येक परिवारलाई नेट 50,000 दिने भनेर जुन हामीले प्रोग्राम गरेका थियौँ, त्यो पनि हामीले एउटा सामाजिक उत्तरदायित्वकै कार्यक्रम तर दसैँ-तिहारको छठको टाइम पारेर गरेका थियौँ। र योपालि हामीले यो प्रोग्राम रन गरेको चाहिँ असोज 1 गतेदेखि कार्तिक 26 गतेसम्म लागू हुने गरेर यो प्रोग्राम रन गरेका थियौँ। झन्डै झन्डै 57 दिनको हाम्रो यो प्रोग्राम थियो। यसमा हामीले हप्तामा दुईजनाले डबल पाउने हुनुहुन्थ्यो, त्यसले गरेर झन्डै झन्डै 16जनाले त्यसमा 8 हप्तामा दुईजनाले 16जनाले पाउनुभयो। त्यसै गरी महिनामा दुईजनालाई, दुई महिनामा चाहिँ दुईजनालाई चाहिँ हामीले डबलको डबल गरेको थियौँ, त्यो 4जनाले पाउनुभयो। र आज बम्पर लकी ड्रबाट एकजनाले पाउँदै हुनुहुन्छ डबलको डबलको डबल, भनेको पठाएको पैसाको डबलको, फेरि त्यसको पनि डबलको र त्यसको पनि डबलको। त्यो आज हामी बम्पर लकी ड्र गर्दैछौँ र टोटल झन्डै झन्डै 21जना त प्रत्यक्ष रूपमा यो स्किमबाट चाहिँ लाभान्वित हुनुभएको छ। र त्यो सँगसँगै हामीले आइएमई पेमा पनि 200 रुपियाँको बोनस हामीले दिएको थियौँ र यसरी हामीले यो प्रोग्राम हाम्रो चलायौँ र धेरै सक्सेसफुल पनि भयो, राम्रो फिडब्याक पनि पायौँ हामीले।
आइएमईका ब्रान्ड एम्बेसडरहरू दिपाश्री निरौला तथा दीपक राजगिरी भन्नुहुन्छ,
एउटा कोसेली दिँदै आइरहेको छ। त्यो कोसेलीलाई दसैँको रूपमा हामीले सेलिब्रेट गरिरहेछौँ। आज अर्को डबलको डबलको डबल दसैँ आउनेवाला छ। जसले जिते पनि त्यो हाम्रो परिवारको सदस्य हुनुहुन्छ। जहिले पनि माया गरिरहनु भएको छ आइएमईलाई। आइएमईले दुःख र सुखमा जहिले पनि साथी बनेर अगाडि बढिरहेको छ।
र अब यो डबलको डबलको डबल अघि भर्खर यहाँ कुरा भएको थियो, यो अब एक प्रकारको स्किम हो, तर यसले चाहिँ कमसेकम सेवाग्राही र संस्थालाई जोड्ने काम गर्छ जस्तो लाग्छ। अब चिट्ठा भन्नाले यो डबलको डबल अघि कुरा गर्दाखेरि जसलाई पर्छ डबलको डबलको डबल भन्दाखेरि तपाईँले पठाउनु भएको पैसाको डबलको डबल को डबल पाउनुहुन्छ भन्दाखेरि कतिलाई त फोनमा जानकारी गर्दा नपत्याएर फोन राख्यो भन्ने कुरो पनि आयो। डबलको डबलको डबल पर्नेवाला हुनुहुन्छ, उहाँलाई अहिलेदेखि शुभकामना छ।
विजेता श्री जीवेश दाहाललाई आइएमईका ब्रान्ड एम्बेसडर श्री दीपक राज गिरीले फोन गरेर बधाई सन्देश प्रदान गर्नुभएको थियो।
हजुर सलिना म्याम होइन?
हजुर, अनि जीवेश दाहालजी तपाईँको श्रीमान होइन? हजुर, उहाँ दुबईबाट आइएमई गर्नुभएको रहेछ। हजुर, अब यो आज एकदम खुसीको कुरा सुनाउन लागेको छु। अहिले हामी एउटा कार्यक्रममा छौँ, हामी सबैजना, म लगायत यहाँ दिपाजी लगायत चन्द्र सर सबैजना आइएमई साथीहरू। अनि हाम्रो लकी ड्र गर्दाखेरि जीवेश दाहालजीले तपाईँलाई 1 लाख चान्चुन पैसा पठाउनु भएको रहेछ होइन? 1,56,000। अनि हाम्रो लकी ड्रमा चाहिँ तपाईँले अब 12,52,000 रुपियाँ प्राप्त गर्नुभएको, चान्चुन पैसा पाउनु भएको छ। एकदमै हार्दिक बधाई छ तपाईँलाई। ल, एकदमै सबै ताली बजिरहेछ। आइएमईले हरेक वर्ष यस्तो स्किम ल्याउने गरेको छ र त्यो स्किममा चाहिँ अब थुप्रै सेवाग्राहीहरूमध्ये अहिले लकी ड्र गर्दाखेरि 12,52,464 रुपियाँ प्राप्त गर्नुभएको छ। सलिनाजी, तपाईँलाई एकदम धेरै धेरै बधाई छ।
कार्यक्रममा बोल्दै आइएमई ग्रुपका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालले भन्नुभयो,
आइएमईले चाहिँ भन्नाले अब कोभिडकै बेलामा पनि मान्छेहरू चाहिँ को मृत्यु भयो र हामीहरूले यहाँहरूलाई चाहिँ जानकारी नै चाहिँ छ भन्नाले प्रत्येक मृत्यु हुने व्यक्ति भन्नाले चाहे कुनै पनि भन्नाले कन्ट्रीमा चाहिँ किन नहोस्, हामीहरूले त्यो मृत्यु हुने व्यक्तिको चाहिँ परिवारलाई चाहिँ हामीले 58,000 बराबरको चाहिँ भन्नाले हामीले चाहिँ प्रत्येक व्यक्तिलाई जो भन्नाले हामी कहाँ चाहिँ त्यति बेला त्यो एउटा टाइम फ्रेममा चाहिँ हामीले चाहिँ समय दिएको थियौँ र उहाँहरू एप्लाई गर्ने सबैजनालाई चाहिँ वास्तवमा हामीहरूले चाहिँ 58,000को चाहिँ हिसाबले करिब 108जना व्यक्तिहरूलाई प्रत्येक त्यो मृत्यु हुने 108जना व्यक्तिहरू को परिवारलाई हामीहरूले 58,000को दरले वास्तवमा हामीहरूले एउटा चाहिँ सिएसआरको चाहिँ हिसाबले हामीले चाहिँ भन्नाले एउटा हुन त त्यो आफैमा एमाउन्ट चाहिँ ठुलो चाहिँ होइन, तर पनि जस्तो एउटा परिवारको एउटा गार्जियन मृत्यु भएको चाहिँ अवस्थामा चाहिँ भन्नाले एउटा सानो भन्नाले त्यसमा चाहिँ एउटा भनौँ न त्यो घाउमा चाहिँ अलिकति मलाम लाउने मात्र चाहिँ भन्नाले हामीले एउटा चाहिँ प्रयास गरेको चाहिँ थियौँ र आउने दिनहरूमा पनि यस्तो किसिमको चाहिँ भन्नाले हामीहरूले चाहिँ व्यावसायिक मात्रै भन्दा पनि हामीले एउटा सिएसआरको चाहिँ हिसाबले हामीले हरेक एक्टिभिटीहरू चाहिँ अगाडि बढाएको छौँ। मैले यही कुराहरू चाहिँ राख्दै यो आजको कार्यक्रममा यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि यहाँहरूको चाहिँ सधैँ सपोर्ट रहनेछ भन्ने एउटा चाहिँ विश्वास लिँदै मेरो छोटो भनाइ पनि यहीँ टुङ्गाउँछु।
आगामी दिनहरूमा पनि आइएमईद्वारा यस्तै प्रकारका आकर्षक उपहार कार्यक्रमहरू प्रस्तुत गर्दै जाने प्रतिबद्धता कार्यक्रममा जानकारी गरिएको छ।